ल, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी संवैधानिक परिषदको कार्यविधिमा 2083को अध्यादेशले ल्याएका खास खास परिवर्तनहरूबारे कुरा गर्दैछौँ। लामो समयदेखि अनिर्णित बन्ने गरेका नियुक्ति प्रक्रियालाई यसले कसरी निकास दिन्छ भनेर बुझ्न यो विश्लेषण एकदमै महत्त्वपूर्ण हुनेछ। संवैधानिक परिषदले राज्यका सर्वोच्च निकायहरूमा कसरी नियुक्ति सिफारिस गर्छ भन्ने कुरालाई यस अध्यादेशले नयाँ दिशा दिएको छ।
हाम्रो आजको यो विश्लेषण मुख्यतया यी छवटा बुँदाहरूमा केन्द्रित हुनेछ। परिषदको पृष्ठभूमिदेखि लिएर नयाँ अध्यादेशले ल्याएको गणपूरक संख्याको हेरफेर, निर्णय गर्ने बहुमतको गणित र अन्त्यमा संसदीय सुनवाई पछिको जवाफदेहितासम्मका कुराहरू हामी क्रमैसँग हेर्नेछौँ।
अब नयाँ परिवर्तनहरूबारे कुरा गर्नु अघि यो संवैधानिक परिषदको खास काम चाहिँ के हो त भनेर छोटो चर्चा गरौँ।
हामी सबैलाई थाहै छ, 2067को ऐनअनुसार यो परिषद भनेको प्रधान न्यायाधीश, महालेखा परीक्षकदेखि लिएर विभिन्न संवैधानिक आयोगका प्रमुखहरू सिफारिस गर्ने एउटा मुख्य ढोका हो। देशका सर्वोच्च निकायहरूमा कसले नेतृत्व गर्ने भन्ने कुरा यहीँबाट तय हुन्छ। अनि भविष्यमा नियुक्ति गर्न सकिने योग्य व्यक्तिहरूको अभिलेख वा रोस्टर तयार पारेर राख्ने काम पनि यसैको हो।
अब कुरा गरौँ 2083 सालको त्यो अध्यादेशको, जसले यी सब नियमहरूमा अलिकति काटछाट गर्यो। नेपाल राजपत्रमा प्रकाशित यो आधिकारिक सूचना हेरौँ। संघीय संसदको अधिवेशन नचलेको बेला तत्काल केही कानूनी बाटो फुकाउनु पर्दा ल्याइने अध्यादेश नै अहिलेको यो परिषदको कार्यविधि परिवर्तनको मुख्य कडी हो। यसैले नै पुराना नियमहरूलाई परिमार्जन गरेको छ।
यसले ठूला संरचनात्मक कुरा मात्रै होइन, एउटा सानो तर एकदमै व्यवहारिक प्रशासनिक सुधार पनि ल्याएको छ। अब बैठकको चिठीपत्र हातैमा वा हुलाकमै दिनु पर्दैन। इमेल वा कुनै पनि आधिकारिक विद्युतीय माध्यमबाट सूचना पठाए हुन्छ। अनि त्यो पठाइसकेपछि ल है, सूचना प्राप्त भयो भनेर कानुनी रूपमै मानिनेछ। पक्कै पनि यसले समयको बचत र काममा छिटो छरितोपन ल्याउनेछ।
सबैभन्दा धेरै चर्चामा रहेको विषयतिर लागौं, बैठक बस्नको लागि कतिजना उपस्थित हुनुपर्छ भन्ने कुरा, अर्थात् गणपूरक संख्या।
पहिले के थियो भने अध्यक्षसहित कम्तीमा अरू चारजना सदस्य नभइकन बैठक नै बस्न मिल्दैनथ्यो। तर अब 2083को अध्यादेशले यसलाई अलिकति खुकुलो बनाएको छ। अब अध्यक्षसहित जम्मा तीनजना सदस्य उपस्थित भए पनि बैठक बस्न मिल्ने भयो। यसको सिधा अर्थ के हो भने एक दुईजना अनुपस्थित हुँदैमा अब नियुक्ति प्रक्रिया त्यत्तिकै रोकिने छैन।
बैठक त बस्यो, तर अब निर्णय कसरी गर्ने त? यहाँनेर चाहिँ निर्णयको गणित अलिकति बदलिएको छ।
खासमा निर्णय त सधैँ सर्वसम्मतिकै आधारमा होस् भन्ने पहिलो प्रयास हुन्छ, त्यो कायमै छ। तर मानौँ सर्वसम्मति जुटेन रे, त्यस्तो बेला अनिर्णयको बन्दी भएर बस्नुभन्दा कानूनले नै अब गतिरोध रोक्न एउटा प्रष्ट गणितीय फर्मुला दिएको छ।
यो टेबल हेर्दा त्यो नयाँ बहुमतको गणित छर्लङ्ग हुन्छ। यदि अध्यक्षसहित सबै छजना नै, अर्थात् पाँचजना सदस्य उपस्थित छन् भने अध्यक्ष र अरू कम्तीमा तीनजनाको मत मिल्यो भने निर्णय हुन्छ। यदि चारजना सदस्य मात्र उपस्थित छन् भने अध्यक्ष र अरू दुईजनाको मत चाहिन्छ र यदि न्यूनतम तीनजना सदस्य मात्र उपस्थित छन् भने पनि अध्यक्षसहित अरू दुईजना सदस्यको सहमतिले आधिकारिक निर्णय मानिनेछ। मतलब जे भए पनि निर्णय प्रक्रिया अड्किने सम्भावना एकदमै कम भयो।
अब जाउँ अर्को महत्त्वपूर्ण पाटोतर्फ। परिषदले नाम त सिफारिस गर्छ, तर संसदीय सुनवाई समितिले त्यसलाई अस्वीकृत गर्यो भने के हुन्छ त?
यो संशोधित कानूनी पाठले त्यही अवस्थालाई सिधै सम्बोधन गरेको छ। सिफारिस गर्ने निकाय र त्यसको अनुगमन गर्ने संसदबीचको शक्ति सन्तुलन कसरी कायम हुन्छ भन्ने कुरा यहाँ एकदमै प्रष्ट पारिएको छ। यसलाई सरल रूपमा बुझौँ है त। संसदीय सुनवाई समितिले कुनै व्यक्तिलाई यो पदको लागि उपयुक्त छैन भनेर निर्णय गर्छ र परिषदलाई जानकारी दिन्छ। त्यसपछि के त? अब परिषदले त्यही मान्छेको नाम फेरि पठाउन पाउँदैन। अनिवार्य रूपमा अर्को बैठक बसेर पूर्ण रूपमा नयाँ व्यक्तिको नाम सिफारिस गर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। यसले गर्दा पक्कै पनि जवाफदेहिताको एउटा बलियो र अकाट्य श्रृङ्खला तयार हुन्छ।
ल, यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा यसको समग्र प्रभाव के पर्छ त? अन्त्यमा यसबारे छोटो विश्लेषण गरौँ।
यसले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ। के यो खुकुलो गणपूरक संख्या र प्रष्ट बहुमतको गणितले साँच्चै नै हाम्रा संवैधानिक निकायहरूमा हुने नियुक्तिहरूको वर्षौंदेखिको गतिरोधलाई सधैँका लागि अन्त्य गर्ला त?
पक्कै पनि कानुनी रूपमा बाटो धेरै सहज भएको छ, निर्णय छिटो हुने ग्यारेन्टी देखिन्छ, तर व्यावहारिक रूपमा यो नयाँ व्यवस्थाले आगामी दिनमा कसरी काम गर्छ, त्यो भने हेर्न बाँकी नै छ। आजको यो व्याख्याले पक्कै पनि यो अध्यादेशको चुरो कुरो बुझ्न मद्दत गर्यो होला।